त बाग्लुङ नगरपालिकामा जुन मुख्य बजार क्षेत्र हो, 1, 2, 3, 4 को बजार क्षेत्रमा अब हिजो अभाव थियो भने अबको एक वर्षभित्र अभाव चाहिँ रहँदैन। हामी पर्याप्त मात्रामा पानी चाहिँ पुर्याउँछौँ।
सफा शुद्ध पिउन लायक पानी।
सफा शुद्ध पानीको प्रबन्ध हुन्छ र अर्को स्टेपमा हामीले यसलाई शुद्धिकरण गर्ने चाहिँ हामी अगाडि बढाउँछौँ, ताकि बजारमा हामी करोडौँका योजनाहरू सञ्चालन गर्ने तर पिउने पानी बोतलको किन्नुपर्ने, जारको किनेर पिउनुपर्ने यो अवस्थाबाट हामी मुक्त दिलाउँछौँ। हिजोसम्म खानेपानी भन्ने थियो, खानेपानी भन्दा बित्तिकै थोरै चबाउने वस्तु, फोहोर मैला समेत जोडिएको भन्ने अर्थमा बुझिन्छ भने अबको पानीको स्तर के हुनुपर्छ, पिउने सिधै धाराबाट हामी हात थापेर पहिला जसरी चाहिँ पिउँथ्यौँ मूलको पानी, त्यो खालको शुद्धताको प्रोसेसमा हामी जानुपर्ने आवश्यकता चाहिँ रहेको छ। र आधारभूत तहको खानेपानी अब सबै नगरको सबै क्षेत्रमा यो हाम्रो कार्यकालमा पुरा हुन्छ भन्ने कुरो लाग्छ।